ढोका छुन त, ढोका तानेर।
ताना। गुड। हाम्रो लोकल सुप पनि अब तयार भयो। अब एक थोक तरकारी पकाउनु बाँकी छ। सुप मात्रै
राखेको थियो त्यो होइन आपतैसँग चलाउनु चलाउनु भन्छ भन्दै थियो, अलिअलि पिइहालेको अर्को टुक्रा राख्यो।
बस्नु न।
बोक्रा र लादियो।
वन रुखा
अनि खाइयो नि बिहान पनि वाइ वाइ मिसाएर मुटु कलेजो हामी के के वाइ वाइ मिसायौँ, त्यो अन्डा मिसायौँ होइन। राम्रो त भोलि पो कोही आउने हो। हाम्रो बिहान पनि राम्रो थियो।
हेलो सेवा, नमस्ते, welcome. फेरि पनि निशाना राई ब्लगमा हजुरहरूलाई स्वागत छ। सक्नुहुन्छ मेरो साग सब्जीहरू। अनि त्यस पछाडि म चाहिँ अहिले यहाँनिर ओल्लोबारी सुँगुर खोरमा आएको छु। अनि सँगसँगै भिडियो पनि स्टार्ट गर्दैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो साग सब्जी बारी यहाँनिर छ। अनि यता चाहिँ सिँचाइ हालेको छु, बिहानको समयमा छ है। अनि साथीहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आजभोलिको मौसम चाहिँ एकदम एकदम चिसो, तर हाम्रो घरतिर चाहिँ गाउँतिर चाहिँ बिहानै घाम लागिहाल्छ है। अनि जे होस् जाडो चाहिँ हुँदैन भनौँ न बिहानको समयमा चाहिँ। बेलुका चाहिँ यति धेरै जाडो हुन्छ, छिटै घाम डुब्छ नि त 3 बजीतिरै, यति धेरै जाडो हुन्छ। हेर्नु है सुँगुरहरू बिहान बिहान यिनीहरू सोथार सबै बाहिर निकालिस्, तँलाई त म काटेर खान्छु। यसलाई चाहिँ काटेर खानुपर्ने छ, मलाई झोक चलाइरहेको छ। र यहाँ छ अर्को, ओइ। अनि त्यस पछाडि तिनवटा माउ छ नि त, अर्को यहाँनिर छ। अहिले चाहिँ म यहाँनिर सुँगुर खोरमा के गर्न आएको भन्नुहुन्छ भने ठ्याक्कै म चाहिँ अहिले यहाँनिर चारो उसिन्नु आएको छु है साथीहरू। यहाँ छ हाम्रो पानी जमाउने ठाउँ। यो भारी लिएर आएको म चाहिँ अहिले अब यसलाई चाहिँ उसिन्नु पर्ने हुन्छ। यो चाहिँ पिठो, मकैको पिठो, यो यसलाई चाहिँ भन्छ खरबुजो है। यहाँ छ हाम्रो चाहिँ चारो उसिन्ने कौसी। चारो चाहिँ रित्तो भइराखेको छ कि चारो उसिन्नु पर्ने छ साथीहरू। आज त धेरै काम छ, हजुरहरूलाई पनि अलिअलि देखाउने छु। अब चाहिँ म एकैचोटि हजुरहरूलाई भराइ नै भेट्ने छु। अब चाहिँ म धमाधम काम गर्नु लागे, धमाधम अब चाहिँ म काम गर्नु सुरु गरेँ है साथीहरू। बिहानको समयदेखि आज के के गरिने छ त हजुरहरूलाई देखाउने छु। मैले चाहिँ यहाँनिर चारो बसाइसकेँ साथीहरू। अब चाहिँ म आगो पनि फुकिसकेको छु। अब चाहिँ म घर जान्छु। यति धेरै घाम छिपिसकेको अवस्था छ। अब चाहिँ घर लाग्यो।
चाहिँ घर पनि आइपुग्यो। घरमा चाहिँ फेरि हाम्रो काम धेरै छ। आज चाहिँ बाँझो जोत्नुपर्ने आलु रोप्नुको लागि। अनि त्यस पछाडि म चाहिँ बारीमा खरबुजाहरूकै साथीहरू सबै थन्काउनु पर्ने छ, पन्साउनु पर्ने छ। आज चाहिँ यो घरबारी जोत्नु पर्ने छ। अनि अहिले चाहिँ म यो खरबुजाहरू तल्लो गराएको चाहिँ यहाँ माथिल्लो गरेर निकालिसकेँ। अब यहाँको यता माथिल्लो गरेर निकाल्नु पर्ने छ। काम छ साथीहरू, यति धेरै काम छ है। आलु रोप्ने सिजन आइसक्यो, केही गरेको छैन। आज चाहिँ हामीले बिहानदेखि म चाहिँ यता त्यता, तर भिडियो गर्छु भन्दा पनि मिल्दैन कि साथीहरू। र अनि मैले थोरै थोरै यसो मेमोरीको लागि हजुरहरूको लागि चाहिँ मैले यहाँनिर भिडियो पनि थोरै थोरै गरेको छु। अनि धेरै चाहिँ देखाउनु पाइनँ। आज दिनभरि चाहिँ दाजु र मैले चाहिँ, दाजु चाहिँ गोरु जोत्नु भएको अनि म चाहिँ आलु टिपेको कि नाभा आलु तपाईँहरूलाई अहिले भरे देखाउने छु। अनि यहाँनिर खरबुजा आधी त यहीँ बारीमै रह्यो, पन्साउनु पाइएन। अनि त्यस पछाडि यहीँनिर आलु टिप्नु खरबुजो है दिनभरि भन्दा नि हामीलाई चाहिँ लाग्यो झन्डै कति 4 बजीसम्म नै भनौँ न, अहिले चाहिँ 3 बज्दैछ। अनि अझै एउटा फोक्टा चाहिँ जोत्नु बाँकी नै छ। अहिले चाहिँ यो भिडियो चाहिँ मैले ठिक्क बहिनी पनि स्कुलबाट आइपुग्यो क्या, उनीहरूको चाहिँ परीक्षा हुँदैछ नि त। अनि परीक्षा अब सकिनु भोलि सकिन्छ। अनि आएको छ। अनि ऊ आएर चाहिँ मलाई पालो दिएर चाहिँ मैले अलिअलि भिडियो गर्दैछु। यहाँनिर दाजु जोत्ने, बहिनी चाहिँ आलु टिप्ने, नाभा आलु यो टिप्यो भने भोलि पर्सि बिउ हुन्छ है साथीहरू। म चाहिँ नानीसँग अनि सानो केटाकेटी हुँदा त भने जस्तो काम गर्नै पाइँदैन है, भनेको बेली केही गर्नु पाइँदैन। अनि उसलाई चाहिँ मैले भुलाउँदै यहाँनिर माथिल्लो गराएको डोरोहरू टिप्दैछु। अनि यहाँनिर हाम्रो झकेर गिठे छ, तिनीहरू चाहिँ कम्ताको डनहरू छैन साथीहरू। अनि दुईजना चाहिँ धमाधम गफ लाउँदै जोत्नु हुँदैछ। म चाहिँ यहाँ माथिल्लो घरको पन्साउनु बाँकी नै छ। अब एउटा हाम्रो फोक्टा बाँकी रहेको छ। अब त्यो सके पछाडि चाहिँ आज यति नै नजोत्ने साथीहरू। अनि अब जोतिसकेपछि त बेलुका भएपछि त है खाना तरकारी गर्नुपर्छ। यति काम गरेपछि अब लोकल सुप नै हान्ने बेली भयो होइन, गलेको बेली। अनि त्यस पछाडि अब चाहिँ म यहाँनिर जोतिसक्नु नै बाँकी नै छ अझै। अब चाहिँ एउटा फोक्टा बाँकी छ। अनि चाहिँ खाना तरकारीहरू गर्नुपर्छ साथीहरू। यस्तै छ हाम्रो दिनभरिको दिनचर्याहरू है। आजभोलिको अब आलु रोप्ने सिजन चाहिँ धमाधम भइसक्यो नि त। अनि अब आलु रोप्नु पर्यो। अनि त्यही भएर तयारीको लागि हजुर। अनि त्यस पछाडि साथीहरू हेर्दै गर्नुहोला आजको अन्तिमसम्मको भिडियो हाम्रो के कस्तो हुनेछ देखाउने नै छौँ थोरै थोरै भए पनि। यस्तै हो गाउँले जिन्दगी त साथीहरू। यो जोतिसके पछाडि चाहिँ हामीले एकदम ढुक्कै हुन्छ, बिस्तारो बिस्तारो आलु चाहिँ रोपिन्छ। अलिक पछि अलिक बेला हुनु त भइसक्यो नि, तर अब अलिक नभ्याएको कारणले बाँझो चाहिँ जोतिराखेको। यहाँनिर छ हाम्रो गिट्ठे र झके हिँड्दैछ। यस्तै छ साथीहरू, कामहरू यस्तै छ, दिनको दिनचर्याहरू यस्तै छ, हेर्दै गर्नुहोला। मेरो भिडियो पनि आफैले हेर्दा आफै दङ्ग पर्छु भने जस्तो आफूले हेर्दा आफैलाई खतरा लाग्छ। तपाईँहरूलाई त झन् कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यता बेसीको दाल, सुन्तला, अम्बक, कागती, बेसीको दाल हामीले चाहिँ पाइसक्यौँ। खानु बाँकी छ अब। धन्यवाद निता बोजूलाई। आज यो बाँझोमा निस्किएका आलुहरू साथीहरू, हात छ मेरो यस्तो, गति छ मेरो यस्तो, यस्तो छ मेरो गति मती सती सबै हराइसकेको छ। अनि आलु चाहिँ नभए आलु यो निस्केको, यसलाई टक्कसँगले घरमा लगेर राख्ने अनि भोलि पर्सि रोप्ने साथीहरू। नयाँ फलिसकेको छ। अनि आज चाहिँ घरबारी चाहिँ जोतिसक्यौँ। अब एक दुईवटा फोक्टा छ, भोलि पर्सि जोत्नुपर्छ। यहाँ चाहिँ अस्ति हामीले तोरी छरेको, ल परानिर चाहिँ यहाँनिर चाहिँ दाजुले घाँस मैले भारी लगाइदिएको थिएँ, दाजु चाहिँ लड्नु भयो त्यहीँनिर। म चाहिँ यहाँनिर अब खाना तरकारी गर्नुपर्ने हुन्छ साथीहरू। दिनभरि काम गरेँ, भिडियो अलिअलि गरेँ। यहाँ छ एक टोका हुनु आँटिरहेको छ, यहाँ छ यति। यहाँ चाहिँ घरमा चाहिँ भाइले कुखुराको मासु काट्नु हुँदैछ। अब चाहिँ यसलाई जाडोमा पकाइ ओरी खाने हो साथीहरू, जाडो छ। अनि दिनभरि काम गरेको है, शरीर छ थाकेको, कुखुराको सुप खाएर टकर भएर फेरि भोलि काम गर्नु पर्यो नि त।
सेमी खाएन हौ।
उपर दाजुले के गर्नु हुँदो रहेछ?
ढोका छुन त, ढोका तानेर
ताना गुड।
त्यो नगर, त्यो त उसले छुचाइमा फेरि।
मेरो खुट्टाभित्र टक्क भित्र के भनेको तँलाई बदल यहाँ।
चप्पल।
खाइदिनु।
यता चाहिँ हाम्रो कुखुराको मासु पाकिसक्नु लागेको छ। यता फेरि हाम्रो अन्डा करी हुन्छ आज, आलु र अन्डाको सुप खाने हो यता।
यता लोकल कुखुराको सुप। हाम्रो लोकल सुप पनि अब तयार भयो। अब एक थोक तरकारी पकाउनु बाँकी छ, सुप नै त्यो पनि हाल्ने है। झारो छ, दिनभरि काम गरेको छ।
यता हामीले ताक्नु त जाने त्यस्तै बाँधेको लोधेको छैन, लङ्गो लङ्गो जानिहाल्छ।
ठुलो नमुना त्यसको आँखा बिगारिसक्यो, यसलाई
म त खुट्टा कहिलेकाहीँ हिँड्दिनँ, अलग्गै सुन्छु, उनीहरू राख्छु के के भन्छ भनेर।
कसले सिकायो भोलमा पनि चलाउने
कोटीमा मान्छेले बाक्लो नगज पनि मोगरा पनि मथि बाक्सामा म राखिदिन्छु।
पहिले चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ के गरेको थियो भने डम्बरेले त्यो हात खान्छ भनेर चिल्लाइ दिएको थियो।
ठिक छ। कहाँ चाहिँ
होइन, उसले आइपुगेर त मागेन नि त।
त्यो कहाँ भुसार्यो कि कसले लगायो कि जाँठो बेचेतै भइसक्यो, कामै नदिने भइसक्यो।
होइन, यसो गर्नु, त्यो आइपुगेको लैजाऊ।
भुस सारेकै छ होला नि त्यहाँ, कहाँ त्यसो गाउँमै गल कसैले युज गरेको
होइन, त्यो आइपुगेको लैजाउँ हौ। उसले मैले फोन गरेँ नि त, चल्दैन चलाउने चला भन्नु।
होइन, हिमालको त्यो यस्तै गुगल हो, त्यसले त माथि काम गर्दा झारेको कि ठिक्काको छ। पिटुवा पनि छ, पिटुवा चाहिँ अलिक गएको छ।
ठिकको लानु।
ठिक्काको यही लाँदा हुन्छ, यो दोब्रिँदैन पनि क्या। ओ
म आइपुगेर पनि कुरो गरेँ, गल्ती ओल्लो यसमा राखेको थियो, के गर्नु होइन, आपतै चलाउनु चलाउनु भन्छ भन्दै थियो, अलिअलि पिइहालेको
कहाँ पिँदैछ यहाँ,
त्यही हो नि लानु।
लानु
फलामे गल दिनु चाहिँ
भातैले खान्छ कि चक्कीले खान्छ भात
पेल्नु गाह्रो हुन्छ कि अब कि अरू पनि आएर अल भएको छ।
अन्त
के भयो?
दुईजनाले पेल्नु ध्यान दिने बल्ल।
किन खुट्टा किन
ठिकाको चाहिँ नि 12-15 टिपी आउँछ, 200 टुक्रा आउँछ, 1500।
के गरेर मामु हिजो फोन हेरेर आँखा पनि देख्ने नभएको थिएछ नि त।
परान जाँदै देख्नु सकियो भने छोडिदिने हो, जाँदा जति काट्नु पऱ्यो भने के गर्नु।
तिम्रो चप्पल लाऊ, उ त्यो चप्पल लिएर आऊ है। उ चप्पल लिएर आऊ है।
सातोरै पस्किनुपर्छ।
प्रकाश दाहरूको एउटा पिल्सिएर उडेको नि जाँठा भित्री बसेको।
त्यहाँ होइन ओर हौ, त्यो
यत्रो
हामीले लास्ट झार्यौँ नि दाजु तल पुछारमा, त्यता पिटेको थिएन। त्यो दाजुले टुप्पी मरेको एउटा त्यो दाजु त्यो त्यहाँदेखि अलिक मुनि
हाम्रो
यति छ, यति हो नि, डर लाग्छ।
यो
अनि एउटा चाहिँ आज हानियो, अर्को टुक्रा राख्यो,
छेपो पनि हरामी छेपो छेपो छ नि हौ त्यहाँनिर त, तामै तामा छ।
बस्नु ल।
बोक्न लाग्यो।
ठेका दिनुपर्छ नि।
हाम्रो पनि
हेर नि त यो।
आलु खाएको त्यहाँ अलिकति भएको थियो, भोलि पनि दिदी खान्छ नि, खान्छ नानी खान्छ।
यता चाहिँ हाम्रो पाहुना दाजु होइन त, हाम्रो पाहुना हो नि होइन, माम खानु दाजु।
हजुर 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 हजुर। मलाई पनि हेरेँ त
कस्तो छ त बहिनीले पकाएको भात तिउन?
एकदम हजुर मिठो।
मिठो छ?
नुन चाहिँ ल्याउनु त।
ए
खोर्सानी खान्छ।
अनि खाइयो नि बिहान पनि वाइ वाइ मिसाएर मुटु कलेजो हामी जेटे वाइ मिसायौँ, अन्डा मिसायौँ होइन। राम्रो त भोलि पो कोही आउने हो। हाम्रो बिहान पनि राम्रो थियो।
भोलि चाहिँ आन्द्राहरू मिसाउनु
के को चाहिँ मिसाउनु त, यहीँबाट लिएर गयो त
जङ्गलमा।
अँ त्यो त मिलो भने मिसाउनु पऱ्यो।
भात पकाउनु ढिलो हुन्छ।
अब चाहिँ म खाना खानु लागेको साथीहरू। यहाँ छ हाम्रो भात एक थाल, यहाँ छ हाम्रो भात, यहाँ छ हाम्रो कुखुराको मासु, यहाँ छ हाम्रो कुखुराको मासु, यहाँ छ हाम्रो अन्डा करी। म छु यहाँ। अलिक घोचो भएछ के हो जस्तो लाग्यो। हात छ यस्तो, तर धोएको मैले साबुन पानीले यस्तै मेरो हातको जातै यस्तो भइरहेछ। काम गर्दा गर्दा पनि होइन होला, छाला कालो भएपछि हात त कालो भइहाल्दो रहेछ। साथीहरू म चाहिँ खाएँ। खुट्टाबाटै सुप
बाबालाई लान्छ नि, बाबा लिएर जान्छन् नाच्नु।
बिहान तल उठेर मलाई उठाउनु है। चाहिन्छ चाहिँदैन दाइ। ल ढोका लगाएर पछि।
धमाधम खाइँदैछ मासु र भात। साथीहरू दिनभरि काम गरेपछि यति खानु परेको। आजको मेरो भिडियो हजुरलाई के कस्तो लाग्यो? यदि हजुरहरूले च्यानलमा सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने र हेरिदिनु नै भयो भन्ने आशा राखेको छु साथीहरू। अनि यो चाहिँ हाम्रो बेलुकाको खाना है, आज बिहानदेखिको के के गर्दा के गर्दा है। अनि मेरो भिडियो चाहिँ यस्तै। अनि मैले चाहिँ धेरै कुराहरू बोल्दा बोल्दै चाहिँ है के के बोली पठाइहाल्दो रहेछु। अनि यति राम्रो भिडियो बनाउनु पर्यो है, यस्तो मेरो दर्शकहरूलाई चाहिँ यस्तो राम्रो भिडियो बनाएर देखाउनु पर्यो भन्दा भन्दै सोच्दा सोच्दै अहिले भरे राम्रो बनाएको छु भन्दा भन्दा चाहिँ नराम्रो हुन्छ है। तर म चाहिँ जस्तो पाएँ त्यस्तै भिडियो हालिदिन्छु कि, राम्रो बनाउनु चाहिँ आउँदैन। अनि त्यस पछाडि मैले जानेसम्म र सकेसम्म बनाउने कोसिसमा नै छु। कतिपय कुराहरू चाहिँ बोल्दा बोल्दै पनि मिस्टेक भएको हुन्छ है, सुधार मौकाहरू पनि दिनुहोला साथीहरू। यस्तै हो गाउँघरको जिन्दगी अनि मेरो अर्ग्यानिक भिडियो, अर्ग्यानिक मान्छे है। आजभोलि त जाडो छ है, चिसो छ, अनि के गर्नु, सोचे जस्तो हुँदैन। केटाकेटीहरूसँग भएपछि नानीहरू सानो हुँदा चाहिँ नहुँदो रहेछ कि, यसो गर्छु अहिले, यसो गर्छु अहिले, भरे यसो गर्छु भन, यस्तो खालको भिडियो चाहिँ बनाउँछु भन, अहिले कहाँ के खुस्किन्छ, अनि त्यत्तिकै भने जस्तो बनाउनै पाउँदिनँ कि। अनि यस्तै भयो आजको मेरो भिडियो। हजुरहरूलाई मन पर्यो मन परेन कमेन्ट गर्नुहोला। यदि फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। धेरै कुराहरू गर्दा गर्दै भने जस्तो नहुनु पनि सक्छ, सोचे जस्तो मिलाएर गरिदिनु होला साथीहरू।
अनि यस्तै त हो गाउँघरको जिन्दगी है। यसरी नै मेरो जिन्दगीहरू बितिराखेको छ। हजुरहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ अनि यसो मैले पनि भिडियो बनाउने मौका पाएको छु। हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि म यस्तै यस्तै भिडियोहरू ल्याउने छु, मेरो दिनको दिनचर्याहरू भिडियो मार्फत यसो बुढेसकालको लागि भए पनि बनाउँदैछु साथीहरू है। अनि आज चाहिँ पुरै लोकल कुखुराको सुपसँग चाहिँ हामीले भात खाइसक्यौँ, अरूहरूलाई सबैलाई दिइसक्यो। अनि म चाहिँ यहाँनिर खाँदैछु। अनि लोकल सुपसँगै अन्डा करी भनौँ न, मेरो गाउँघरको अनि मेरो घरको मैले बनाउने रेसिपी सँगसँगै आजको हाम्रो भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु नबिर्सिनु होला साथीहरू। भन्दै आगामी दिनहरूमा यस्तै भिडियो लिएर आउनेछु। यस्तै अब म जे गर्नेछु त्यही हजुरहरूलाई मन परे मन नपरे मन पराएर हेरिदिनु होला, पक्कै नै हेरिदिनु भयो भन्ने आशा राखेको छु साथीहरू। भन्दै आजलाई बाई बाई, फेरि भेट।